बहुविवाहको कल्पना पनि गर्न सक्छ। यदि सरकारले त्यस्तो किसिमको कठोर नीति लियो भने सरकारले पनि सरकारबाट हात धुनुपर्ने अवस्था आउन सक्छ। यो कुनै हालतमा आउँदैन, आउन दिनु पनि हुँदैन। यस्ता किसिमको विकृति र कुरीतिलाई कहिले पनि स्वीकार्य हुँदैन।
धेरै पुरुष साथीहरू मक्ख पर्नु भएको थियो, ल्याइदिए हुन्थ्यो यो बहुविवाह सम्बन्धको कानुन त महिला सांसदहरूले त आँखा चिम्लेर पास गर्ने हुन्थ्यो भन्ने भएको थियो। तर हामी त्यसो हुन दिँदैनौँ, तपाईँहरू मक्ख नपरे हुन्छ है। केही पुरुष साथीहरू।
हाम्रा महिला दिदीबहिनीहरू रोडमा आयो भने ती कानुन ल्याउनेको हालत के हुन्छ त्यो पनि सोच्न जरुरी हुन्छ। अहिले कुलिङ पिरियडमा जुन छेडखानी भयो त्यो महिला तथा सामाजिक मामला समितिमा त्यस्तो किसिमको छेडखानी र हरकत हुन दिन्न भन्ने पनि विश्वास तपाईँहरूलाई दिलाउन चाहन्छु। अहिले पनि हजारौं बालबालिकाहरू सडकका पेटीमा सुतिराखेका छन्, हजारौं बालबालिकाहरू पीडामा छन्। यो दफामा यसरी, त्यो दफामा यसरी भन्ने किसिमका जुन किसिमका तपाईँहरूले यहाँ छलफल गराउनुभयो, निश्चित रूपले हाम्रा आदरणीय मान्यजीहरूलाई ऊर्जा शक्ति मिलेको छ र हामीले तपाईँलाई सबैलाई थाहा छ अन्तर्राष्ट्रिय बाल मैत्री कानुन धाराले दिएको अनुसार नेपालमा नेपालको संविधान 2075मा हाम्रो बालबालिकाको अधिकार, सुरक्षा, बाल मैत्री, बाल न्याय प्रणालीलाई सुदृढ गर्ने हिसाबले 2075मा विधेयक तयार भयो। तर त्यो विधेयक ल्याइराख्दा आज 7 वर्ष नपुग्दै फेरि संशोधनको आवश्यकता पुग्यो। यो हामीलाई सबलाई सर्वविदित छ। जहिले पनि हामीले कानुन ल्याइराखेको छौँ, तर कहीँ न कहीँ त्यसमा समाजमा देखेका ती कुरीतिहरू, विकृतिहरू, बालबालिकामाथि हुने विभिन्न किसिमका भेदभावदेखि लिएर हरेक समस्याहरू निम्ति आइराखेको अवस्था छ। त्यो के हो त? अहिले पनि हाम्रा बालबालिकाहरू, हजारौं बालबालिकाहरू विद्यालयभन्दा बाहिर छन्। अहिले पनि हजारौं बालबालिकाहरू सडकका पेटीमा सुतिराखेका छन्, हजारौं बालबालिकाहरू पीडामा छन् र ती बालबालिकाहरूको भविष्य सुनिश्चित गर्ने हिसाबले हामीले अहिले फेरि पनि 2075लाई संशोधन गर्न ल्याइएको विधेयक। तर धेरै कुराहरू यसमा छुटेको छ। यसमा हाम्रा आदरणीय माननीय सदस्यहरूलाई म भन्न चाहन्छु कि ती छुटेको कुराहरू जब हामीले संसदमा टेबल गर्छौँ त्यस पछाडि संशोधन प्रस्ताव आउँछ। त्यो 72 घण्टाको संशोधनमा हामीले सिरियसली रूपमा त्यो कुराहरूलाई संशोधन प्रस्ताव मार्फत लानुपर्छ भन्ने मैले विश्वास लिएको छु। किनभने बालबालिका सम्बन्धी यो देशको कर्णधार, देशको भविष्य कता जान्छ भन्ने त्यो बालबालिकाले निर्माण गर्छ। हाम्रो देशको बालबालिका कस्तो बनाउँदैछु भन्ने कुरा हामीले बुझ्न जरुरी छ। त्यसले गर्दाखेरि यो देश राष्ट्रको नीति निर्मातादेखि लिएर भविष्यको निर्माणदेखि लिएर सबै जुडेको छ। यसकारण हाम्रो यो महत्त्वपूर्ण विषय बालबालिका सम्बन्धी 2075 संशोधन विधेयक जुन आएको छ, बारम्बार संशोधन गर्नु नपरोस्। हाम्रो नेपालको त चलनमै छ, प्रचलनमै छ, भौतिक पूर्वाधारदेखि लिएर कानुनदेखि लिएर सबै अपुरो बनाउने, अर्को सरकार आउने, भत्काउने, बनाउने, बिगार्ने, भत्काउने, यो परम्परागत रूपमा आइराखेको छ। हामीले अन्तर्राष्ट्रिय लहरू पनि देख्नुपर्छ, हेर्नुपर्छ कि यही भारतको बालबालिका सम्बन्धी ऐन के छ, युएस अमेरिकाको के छ, संयुक्त राष्ट्रसङ्घले के मापदण्ड बनाएको छ बालबालिका सम्बन्धी, त्यो मापदण्डमा हाम्रो देशको कानुन छ कि छैन, त्यो कुराहरू सीआरसीको रिकमेन्डेसन 24मा पनि दिएका अधिकारहरू हामीले त्यहाँ त्यो मापदण्डमा राखेर हामीले कानुन बनाएको छ कि छैन, मानव अधिकारको कुराहरूलाई हामीले ख्याल गरेका छ कि छैन, ती कुराहरूलाई हामीले ध्यान दिन जरुरी छ। हामीले कतिपय कुराहरू यहाँ हाम्रा माननीय सदस्यहरू पनि उठाउनु भयो र प्रत्यक्ष रूपमा हामी संसदीय समितिहरू विभिन्न ठाउँमा गएर बाल सुधार गृहका अनुगमन पनि गरेका छौँ, निरीक्षण पनि गरेका छौँ, बाल सुधार गृहका कुराहरू पनि आए। तर नेपालको बाल सुधार गृह मापदण्डमा कुनै पनि एउटा बाल सुधार गृह देखिएको छैन। त्यो तपाईँहरू ढुक्क हुनुहोस्, त्यो एउटा झारा टार्ने, नेपालमा पनि बाल सुधार गृह छ भन्ने किसिमको लागि मात्रै एउटा बाल सुधार गृहहरू जुन निर्माण छ, या त्यसमा बाल सुधार गृहमा राखेका बालबालिकाहरूको मलाई लाग्दैन त्यो बालबालिकाहरू त्यो बाल सुधार गृहबाट, त्यो बाल सुधार गृह होइन, त्यो यातनाको गृह छ, म भन्दै आइराखेको छु। त्यहाँ बाल सुधार गृहमा हुनुपर्ने मापदण्ड भित्र केही पनि त्यहाँ छैन, न स्वास्थ्यको व्यवस्था छ, न शिक्षाको व्यवस्था छ, न उनीहरूको खानपानको व्यवस्था छ, न त्यो बालबालिकाहरूलाई राम्रोसँग सुत्ने व्यवस्था छ। 3 फिटको ठाउँमा दुई दुईजना बालबालिकालाई सुताउनु छ, लुतो निस्केर त्यस्तै छ, घाउरे त्यस्तै बनाएको छ, एकदम जोखिममा छ ती बालबालिकाहरूले। खानपिनको अवस्था त्यस्तै छ, भातले दालले लखेटिराखेको अवस्था छ, तरकारी कहाँ गयो पुगेको ठाउँ छैन, त्यस्तो अवस्थामा छ बाल सुधार गृहको अवस्था। त्यो हामीले अनुगमन गरेको छौँ। त्यो पीडादायी हेरेर हामीलाई एकदम मन रोएर आउँछ। त्यसकारण हामीले कानुन बनाउँदाखेरि ती कुराहरूमा सबैले हामीले ध्यान दिन जरुरी छ। तर महिला तथा सामाजिक मामिला समितिको सभापतिको हैसियतले पनि म के भन्न चाहन्छु कि हाम्रो दृढ विश्वास, दृढ सङ्कल्पका साथ भन्न चाहन्छु कि वास्तवमा हामीले यो संशोधनमा कहीँ कतै कसैको स्वार्थलाई पुरा हुन दिँदैन। हामीले सिभिल सोसाइटीदेखि लिएर नागरिक समाजदेखि लिएर ती पीडितहरूको न्यायको लागि, ती बालबालिकाको आवाजलाई बुलन्द गर्ने हिसाबले हामीले निष्पक्ष ढङ्गले र निस्वार्थ भावनाले हामीले समितिमा छलफल गर्नेछौँ। त्यति मात्र होइन, यी कानुन बनाउँदाखेरि धेरै कुराहरूमा ध्यान दिनुपर्ने कुराहरू छ। जुन तपाईँहरूले अगाडि अहिले कुलिङ पिरियडमा जुन छेडखानी भयो, त्यो महिला तथा सामाजिक मामला समितिमा त्यस्तो किसिमको छेडखानी र हरकत हुन दिन्न भन्ने पनि विश्वास तपाईँहरूलाई दिलाउन चाहन्छु। हामीले यो विषय भनेको मानव सभ्यता संस्कृतिको जगसँग जोडेको छ। हामीले यो कुरालाई बुझ्नुपर्ने हुन्छ। यस कारणले हामीले ती कुराहरूलाई कसरी हामीले बाल मैत्री कानुन बनाउन सकिन्छ र यो देश राष्ट्रलाई कसरी अगाडि बढाउन, जबसम्म बालबालिकाको हक अधिकार सुनिश्चित गर्न सक्दैन तबसम्म त्यो राष्ट्र समृद्ध राष्ट्र हुन सक्दैन भन्ने विश्वास लिएको छु। त्यति मात्र होइन, यहाँ कुरा गर्दा गर्दै पनि बहुविवाह र बालविवाहको कुरा आयो। तपाईँहरू ढुक्क हुनुहोस्, अहिलेको आधुनिक सभ्यता संस्कृतिमा बहुविवाहको कल्पना पनि गर्न सक्दैन। यदि सरकारले त्यस्तो किसिमको कठोर नीति लियो भने सरकारले पनि सरकारबाट हात धुनुपर्ने अवस्था आउन सक्छ भन्ने म विश्वास दिलाउन चाहन्छु। किनभने अहिले पनि हाम्रो नेपालमा 51% महिलाहरू हुनुहुन्छ, हाम्रो दिदीबहिनीहरू। हामीले हाम्रा महिला दिदीबहिनीहरू रोडमा आयो भने ती कानुन ल्याउनेको हालत के हुन्छ त्यो पनि सोच्न जरुरी हुन्छ। यसकारण तपाईँहरूलाई म विश्वास दिलाउन, त्यसको अग्रपन्क्तिमा भएर पनि मलाई पार्टी जाति सबै छोडेर पनि आन्दोलनमा उभिनुपर्छ भने बहुविवाहको लागि म उभिन तयार पनि छु, त्यो प्रतिबद्ध गर्न चाहन्छु। यो कुनै हालतमा आउँदैन, आउन दिनु पनि हुँदैन। यस्ता किसिमको विकृति र कुरीतिलाई कहिले पनि स्वीकार्य हुँदैन भन्ने विश्वास दिलाउन चाहन्छु। त्यति मात्र होइन, बाल विवाहको कुरामा पनि हामी दृढ सङ्कल्पित छौँ कि हाम्रो कानुनले दिएका हक अधिकार 18 वर्षभन्दा माथिको लाई वयस्यमा राखिएको छ र 18 भन्दा मुनिको बालबालिकालाई राखिएको छ। तर हाम्रो कानुनमा पनि बहुविवाहको नाममा बालबालिका हुँदाहुँदै पनि हामीले कानुनी वैधता दियो भने त्योभन्दा राम्रो, त्योभन्दा नराम्रो अन्तर्राष्ट्रिय संयुक्त राष्ट्रसङ्घले गरेको सन्धि सम्झौताको विपरीत हुन्छ र मानव अधिकारको त्यो विपरीत हुन जान्छ। यसकारण तपाईँहरूले हामीले सबैले सचेत हुनुपर्छ। हाम्रो यो लोगो 5 वर्षको लागि आएको छ, हामीले राम्रो काम गर्नुपर्छ भन्ने माननीय सदस्यहरूले बुझ्नुपर्छ। हामी जहिले पनि सत्य, न्याय र समानताको पक्षमा उभिनुपर्छ। जहिले पनि हामीले आफ्नो मानव सभ्यता संस्कृतिको जग भनेको गुण र दोषको आधारमा समर्थन र विरोध गर्ने बानी बसाल्नुपर्छ, अनि मात्रै सभ्य समाज हामी निर्माण गर्न सक्छौँ भन्ने विश्वास लिएको छौँ। यस महत्त्वपूर्ण छलफलमा प्रमुख अतिथिको रूपमा FWND ले आयोजित गरेर जुन दुई शब्द बोल्ने मौका पनि दिनुभयो र यो मेरो लागि एउटा धेरै ऊर्जा मिलेको छ, किनभने यो मेरै समितिमा यो विधि आउन लागेको छ। निश्चित रूपले तपाईँहरू ढुक्क हुनुहोस्। यसको विषयमा हामीले विभिन्न तबकासँग, विज्ञहरूसँग परामर्श गर्दै, नागरिक समाजसँग छलफल गर्दै हामी अगाडि बढाउनेछौँ। र म बार बार यो कुरा भनिराखेको छु कि यो समितिले नयाँ विधि प्रक्रिया अगाडि बढाउँदैछ। हामीले भएको माननीय सदस्यहरू 21 जनाको मात्रै परामर्श नलिएर 275 सांसदहरूको सल्लाह सुझाव लिएर हामी यो कानुनलाई संशोधन गर्ने प्रतिबद्धताका साथ।
बहुबिहाले त तहल्कै मचियाएको थियो, सायद मलाई लाग्छ अब त्यो आउँदैन होला। हिजो एकजना मान्यज्यूको घर गएको, बडो दङ्ग परेर होइन के भयो र, यो त अन्यायमा परेका महिलाहरूलाई गर्दै हुन्छ नि भनेर मक्ख परिरहनु भएको के तपाईँको मनमा नि त्यस्तो बिहे गर्ने अर्को बिहे गर्ने मन छ र भनिरहेको थिएँ। त्यसले गर्दाखेरि यो हामीले यस्ता विकृतिहरू अधिकार सँगसँगै चाहिँ यी महिलालाई अझ हिंसा हुने अन्याय हुने खालका कानुनहरू चाहिँ हामीले रोक्नुपर्छ। अब यो देवानी संहिता र फौजदारी संहितामा नि हाम्रो छलफल बहस चाहिँ बढाउनुपर्छ भन्न चाहेँ। फेरि पनि आयोजक संस्थालाई धन्यवाद, अभिवादन, नमस्कार। यति यति नेपाली नागरिक भएको, यति योग्यता पुरा भएको भन्ने कुरा त्यो राखिरहनु पर्छ र जस्तो लाग्छ। कार्यकारी निर्देशक चाहिँ यो दफा 59मा यो गठनै छ भनेदेखि हामीले राखिरहनु पर्छ र भन्ने हो। कतिपय चाहिँ यहाँ राम्रा कुराहरू चाहिँ सबिन सरले ल्याउनु भएकोमा नेपाल सरकारले चाहिँ नचलाएको दफा अनि यहाँ चाहिँ अझ थप संशोधन गरेर जानुपर्ने भन्ने कुरा त्यो मलाई पनि लागेको थियो, यो चाहिँ ठिकै होला जस्तो लाग्छ। र यो दफा 24को कुरा पनि ठिकै छ। 18 वर्षपछि अघि हाम्रो अधिकारी सरले भनेको कुरामा चाहिँ म कहाँ सहमत छु भनेदेखि अब मुद्दाको प्रकृति चाहिँ उसले 10 वर्ष 12 वर्ष हुँदाखेरि घटाएको घटनालाई चाहिँ त्यही मनो चाहिँ के भन्छ मानसिकता अनुसार चाहिँ मूल्याङ्कन गर्ने कि पछि गर्ने भन्ने कुरामा त उसले 8 वर्ष 10 वर्षमा घटाएको घटनालाई त्यही अवस्थामा लिनु पर्यो, उसको बच्चा बालापन मानसिकताले घटाएको भनेर। तर बाल सुधार गृहमा राख्ने कुरामा चाहिँ हामी सबै चाहिँ के एकरूपता हुनुपर्छ भनेदेखि त्यहाँ वयस्क नागरिक र बालबालिकासँगै राख्दाखेरि चाहिँ भोलि अर्को जोखिम चाहिँ हुने सम्भावना चाहिँ बढी नै हुन्छ। अर्को यो दफा 43 को कुरामा चाहिँ सरले दिनेकै सिआरसीकै कुरा गर्नुभयो, तर हाम्रो नेपालको परिप्रेक्ष्य चाहिँ ठ्याक्कै त्यस्तो छैन। बाल सुधार गृह र अहिले त पछिल्लो चरणमा चाहिँ यो कारागारको अवस्था, जबकि हामी कारागारलाई सुधार गृह नै भन्छौँ, बालबालिकालाई त बाल सुधार गृह नै भन्छौँ, तर नाइके बन्ने नाउँमा चाहिँ उहाँ सिरा कारागारमा चाहिँ कुट्टाकुट भएको, दुईतर्फे चाहिँ झडपै भएर गम्भीर घाइते नै भएर अहिले चाहिँ एक पक्ष चाहिँ हस्पिटलमा छ। भनेपछि हाम्रो देशको अवस्था, हाम्रो चाहिँ के भने मानसिकताहरू त्यस्तो छ। अनि सबिन सर, यो मैले बुझ्न चाहेको चाहिँ दफा 60 मा सरकारले लिएकोमा चाहिँ के छ भने अध्यक्ष नै संयोजक हुनुपर्छ भनेर भनेको छ बाल अधिकार समितिको। तर मलाई लाग्ने चाहिँ हामीले अब न्यायिक समितिको संयोजक चाहिँ उपप्रमुखलाई बनाउँछ भनेदेखि यो अध्यक्ष या प्रमुखै किन चाहियो र यसलाई त हामीले उपप्रमुख या उपाध्यक्षको नेतृत्वमा पनि बनाउन सक्छौँ भन्ने हिसाबले चाहिँ यसलाई छलफल चलाउँदा कसो होला भन्न चाहेँ। आयोजक संस्थालाई फेरि पनि धन्यवाद। हामी एउटा कानुन निर्माता भएको हैसियतले अझ यसलाई उत्कृष्ट बनाउनको लागि हाम्रो त समिति पनि अब कानुन न्याय तथा मानव अधिकार अनि यो सबै विषयवस्तु हुँदाखेरि अलिक बढी चाहिँ हामी संवेदनशील छौँ। हामी कारागार र हिरासतहरू पनि अनुगमन गरेका छौँ, बाल सुधार गृह पनि गऱ्यौँ, तर अहिलेको ठ्याक्कै अपराधको अवस्था र मोडलहरू चाहिँ अलिकति फरक भएका छन्। हामीले छलफल र बहसहरू त्यता पनि चलाउन जरुरी छ। अब देवानी संहिता र फौजदारी संहिताहरू आउँदैछन्, सबिन सरहरूको काम चाहिँ अलिक बढे जस्तो मलाई लागिरहेछ।
अब संविधानले नै बालबालिकाको अधिकारलाई 10वटा उपधाराले सम्बोधन गरेको छ, सर्वोत्तम हितको कुरा गरेको छ, कुनै कुरा छुटाएको छैन। त्यसकारण त्यसलाई आधार गरेर नै हामी कानुन बनाउनु पर्छ। अघि बाल न्याय निकायको पनि कुरा उठ्दाखेरि, कानुनको कुरा उठ्दाखेरि हाम्रा न्यायाधीशज्यूहरूको पनि मैले हेरेँ माइन्डसेट उहाँकोबाट प्रस्तुति गर्दाखेरि दिशान्तरको प्रावधान एकदम राम्रो प्रावधान आउँदैछ, किनभने बालबालिकालाई सुधारात्मक नीतिमा बढी लानुपर्छ, न कि त जेलको नीतिमा, कारागारको नीतिमा। म आफ्नो गृह जिल्लाको अनुगमन गर्दा सबभन्दा मैले खुसी के पाएँ भने कारागारभित्रको कैदीहरूलाई हेर्दाखेरि अथवा कस्टडीका कैदीहरूलाई हेर्दाखेरि बालबालिकालाई राखेको अवस्था यति राम्रो देखेँ, एकदम राम्रो सोफा अनि बेड मिलाएर उहाँहरूलाई एकदम रिल्याक्स मुडमा बच्चाहरूलाई राखेँ। 18 वर्षसम्मको लागि, 18 वर्ष माथिसम्मको लागि यति राम्रो। अब त्यस्तै सबै जिल्लामा होस्, यो पनि मेरो त्यो बेला मेरो एजम्सन थियो। र विकल्पको रूपमा मात्रै बाल सुधार पठाएको छौँ भने हामीले मान्नु पर्दैन। र केही जुन धरोटीको व्यवस्था छ त्यसलाई म पनि स्वीकार्छु, किनभने केही न केही ल्याबिलिटी दिएन भने त्यो छाडामा जान्छ। ल भनेको ल हो, ल हामीलाई चाहिन्छ, लबाट सबैलाई बाँधिनुपर्छ। अब त्यो ल बाल बालिकाको हकमा कति, वयस्कको हकमा कति, अथवा कुनै जघन्य अपराधीको हकमा कति। अब अहिले फौजदारी अपराध संहितामा संशोधन भएर आउँदैछ, केही कुराहरू रिमरको रूपमा पनि मार्केटमा आइसकेको छ। जुन बहुविवाहको कुरा छ यसलाई त कसैले एक्सेप्टै गर्दैन, म आफै एक्सेप्ट गर्दिनँ, म लगायत हामी लगायत कोहीले एक्सेप्ट गर्दैन। कुनै पनि देशले बहुविवाह गर भन्ने कानुन कहीँ बनाउन मिल्छ? कोही पुरुषले विवाहित पुरुषले कोही महिलासँग सम्बन्ध गरेर बच्चा जन्माएछ भने ती दुइटैलाई कारागारमा थुनिदिए हुन्छ। अब बच्चा जन्माउँदै गर्ने, विवाह गर्दै गर्ने भने कस्तो समाज बन्छ हाम्रो? त्यसकारण त्यो कुरामा एकदम हामी रिजिड छौँ। जहाँसम्म बाल विवाहको कुरा छ, बाल विवाह सम्बन्धी कुरा सम्बन्धी हामीसँग रणनीतिहरू पटक पटक मन्त्रालयले बनाएकै छ, तर कार्यान्वयन पक्ष फितलो भयो। अब बाल परिषदको कुरातिर म लागेँ। जुन बेला संविधान बन्दै थियो त्यो बेला जिल्ला स्तरीय पनि बाल सुधार गृह थियो र केन्द्र स्तरीय पनि बाल सुधार गृह थियो। अहिले के गरेको छ भने त्यो महिला विकास कार्यालय र बाल सुधार गृहलाई जुन जिल्लाबाट हटायो, यसले मैले बुझेअनुसार बाल कल्याण समितिलाई जुन हटायो यसले राम्रो परिणाम दिएको छैन जस्तो मैले अनुभूति गरेको छु। हिजोको दिनमा बरु व्यवस्थित थियो, आजको दिनमा बरु समस्या उत्पन्न भएछ। त्यसकारण यो दुईटा निकाय भइदिएको भए राम्रो हुन्थ्यो। अहिलेको केन्द्रीय बाल सुधार गृहले गर्नुपर्ने काम कति इम्प्याक्ट छ? कल्याण समितिले बाल कल्याण सरी बाल कल्याण सुधार बाल कल्याण केन्द्रीय बाल कल्याण समितिले गरेको काम कति छ परिणाममुखी? किनभने हामी निकाय खोल्छौँ, मान्छे भर्ना गर्छौँ र त्यो सम्बन्धी विज्ञ, त्यो सम्बन्धी के भन्छ नि निष्ठा भएको व्यक्ति त्यो ठाउँमा जाँदैन, परिणाम दिँदैन। त्यसकारण यस्ता कुराहरूमा सम्बन्धित मन्त्रालय, सम्बन्धित समिति र सम्बन्धित त्यो परिषद तिनटै बिचको कोअर्डिनेसनको अभाव पनि म देखिराखेको छु, त्यो पनि हुन हुँदैन। र अहिले बन्ने कानुन राम्रो बन्दैछ। केही कुराहरू जुन यो एफडब्ल्युएलडीका हाम्रा अधिवक्ताजीले जुन प्रस्तुत गर्नुभयो, केही कुरामा सुधार गर्नु आवश्यक छ, केही आनुषाङ्गिक पनि मिलान गर्नुपर्नेछ अन्य कानुनसँग पनि। त्यसमा हामी सचेत भएरै जान्छौँ कानुन समितिका सदस्यको नाताले र एउटा जिम्मेवारी सांसदको नाताले म यसमा सहयोग नै गर्छु। र अन्त्यमा म यही भन्न चाहन्छु, हामी इन्टरनेसनल पर्सपेक्टिभले मात्रै नहेरौँ, हाम्रो देशको पर्सपेक्टिभलाई प्रायोरिटीमा राखेर अगाडि बढ्नुपर्छ।